नमस्कार। नेपाल तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू लगायत सम्पूर्णमा म तेन्जी शेर्पाको तर्फबाट सन् 2020 एवं तमु लोसारको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूले चाहनु भएको इच्छा, आकांक्षा, मनोकांक्षाहरू, तपाईहरूले चाहनु भएको हरेक पाइला पाइलामा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै आज पनि म पुनः बौद्ध धर्मसँग सम्बन्धित केही विषयवस्तुमा आधारित रहेर त्यस सम्बन्धी एउटा भिडियो लिएर उपस्थित भएको छु। र तपाईहरूले शीर्षक हेरेर थाहा पाउनु भइसक्यो होला आज के को विषयमा रहेको छ। आज चाहिँ अष्टमंगल भनेको के हो, अष्टमंगलमा रहेको आठवटा प्रतीकहरू के के हुन् र त्यसको प्रतिकात्मक अर्थहरू के के हो र त्यसले के कस्तो जनाउँछ भन्ने विषयमा तपाईहरूलाई जानकारी दिन म उपस्थित भएको छु। र यस सम्बन्धी जानकारी लिएर लाभ उठाउनु हुनेछ भन्दै यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र तपाईहरूले अष्टमंगल भन्ने बित्तिकै अष्ट भन्नाले आठवटा जनाउँछ र आठवटा मंगल भनेर शुभ चिन्हहरू के के हुन् त भन्दाखेरि सुरुमा श्रीवत्स, जसलाई हामी पल्वेहु भन्छौँ, र अर्को हामी नेपालीमा पद्म अर्थात् फुल भन्छौँ, कमलको फुल भनौँ, र टिबेटनमा यसलाई मेतोपेमा भन्छौँ। र तेस्रो नम्बरमा ध्वजा ग्याल्छेन रहेको छ, र चौथो नम्बरमा कलश भुम्बा रहेको छ, र पाँचौं नम्बरमा चक्र, धर्मचक्र अर्थात् हामीले यसलाई छुकी खुर्लो भनेर भन्ने गर्छौँ, र छैटौं नम्बरमा मत्स्ययुगम अर्थात् सेर्न्या भन्ने गर्छौँ, र सातौं नम्बरमा छाता, हामी तिब्बतन भाषामा धूप भन्ने गर्छौँ, र आठौं नम्बरमा रहेको छ शङ्ख, जसलाई हामी धुङ भन्ने गर्छौँ। र अब यी चिन्हहरूको अर्थहरू के हुन्छ त भन्ने विषयमा म तपाईहरूलाई बताउन गइरहेको छु। पहिलो रहेको छ श्रीवत्स, जसलाई हामी पल्बेहु भन्ने गर्दछौँ। र पल्बेहु भनेको के हो त भन्ने विषयमा श्रीवत्स संस्कृत भाषाबाट भनेको हो, अङ्ग्रेजीमा यसलाई the endless not भनिन्छ, तिब्बतनमा पल्बेहु अर्थात् डोरीको गाँठो वा ग्रन्थीको स्वरूपमा हुन्छ भन्ने यसको अर्थ लाग्दछ। र अब बौद्ध धर्ममा यसको अर्थ के रहेको छ त भन्दाखेरि बौद्ध परम्परामा यस अनन्त गाँठोको चिन्हलाई भाग्यशाली चित्रका रूपमा लिइन्छ। स्वस्तिक झैं अनन्त घुमिरहेको भाग यस चिन्हले समेट्ने भएकाले यसलाई श्रीवत्स स्वस्तिकको रूपमा पनि मान्ने गरिन्छ। चीनमा यस चिन्हलाई दीर्घायु, निरन्तरता, प्रेम र सामञ्जस्यताको प्रतीकको रूपमा लिइन्छ र बौद्ध परम्परामा यसलाई बोधिचित्त, बुद्धको अनन्त प्रज्ञा र करुणाको प्रतीकको रूपमा लिइन्छ। अर्को अर्थमा यसलाई बुद्धको शिक्षा मध्ये प्रमुख प्रत्यय समुत्पाद र अनन्त भवचक्रको रूपमा पनि लिइन्छ। बौद्ध दर्शनमा यसलाई प्रज्ञा र उपायको गाँठो, शून्यता ज्ञान र प्रत्यय समुत्पाद ज्ञानको अविभाज्यता, एक आपसमा नछुटिएको र अभेद रूपमा रहेको, छुट्याउन नसकिने, धर्म दर्शन र जीवनको अन्तर सम्बन्धको प्रतीकको रूपमा प्रयोग गरिन्छ यसलाई। र यसबाहेक यस चिन्हले के जसलाई जनाउँछ त भन्दाखेरि संसारका प्रत्येक तत्त्वहरूको एक आपसमा हुने अन्तर सम्बन्धको सत्य, कार्य र कारणको सम्बन्ध आदि र अन्त रहित नहुनु, बुद्धको अनन्त प्रज्ञा, समय सम्बन्धी भ्रमपूर्ण धारणा आदि अवधारणाहरूको समेत प्रतिनिधित्व गर्दछ यस श्रीवत्स पल्बेहुले। र त्यसको चित्र तपाईहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, म तपाईहरूलाई देखाउने छु, हेर्नुहोला। र दोस्रोमा रहेको छ पद्म अर्थात् मेतोपेमा फुल, कमलको फुल रहेको छ। यसको अर्थ के रहेको छ त भन्दाखेरि पुण्डरीक अर्थात् कमलको फुल, संस्कृतमा पद्म भनिन्छ, तिब्बतियन भाषामा पेमा भनिन्छ। यसको अर्थ के त भन्दाखेरि काय, वाक, चित्तको पवित्रताको प्रतीकको रूपमा अष्टमंगलको दोस्रो चिन्ह कमलको फुल राखिएको, यो राखिनुको कारण यस प्रकार रहेको छ। र अर्को यसको विशेषता के रहेको छ भन्दाखेरि धमिलो हिलोबाट उत्पत्ति भएर पनि त्यस हिलोको एक थोपा पनि त्यसको पातमा नलाग्ने अर्थमा कमलको फूलले तृष्णा र उपादानबाट मुक्त अवस्थाको प्रतिनिधित्व गर्दछ। यसबाहेक कमल महाभिनिष्क्रमण, कुशल कर्मको सम्वर्धन आदिका प्रतीक पनि हुन्। कुनै पनि देवी देवताहरू कमलको फूलमाथि बसाइनुको अर्थ के रहेको छ? तपाईले विभिन्न देवी देवताहरू कमलको फूलमाथि, कमलको आसनमाथि बसिरहनु भएको देख्नु भएको होला। त्यसको कारण के रहेको छ त भन्दाखेरि त्यस देवी देवताको पवित्रता, सम्पन्नता, सम्पूर्णता झल्काउनु हो त्यसको अर्थ। र यसलाई अर्को अर्थमा भन्दाखेरि सबै बुद्ध बोधिसत्वहरू भवलोकमा उत्पन्न हुनुहुन्छ र तपाईले देख्नुभयो होला सम्पूर्ण बुद्धहरू जुन हाम्रो अहिले महामानव गौतम बुद्ध हुनुहुन्छ, उहाँ पनि यस भवसागरमा जन्म लिनु भएको थियो र अन्य बोधिसत्वहरू जति पनि बोधिसत्वहरू हुनुहुन्छ उहाँहरू भवसागरमा जन्म लिनु भएको छ, उत्पन्न हुनुभएको छ। र तर उहाँहरू यस भवसागरमा उत्पन्न हुनुभए पनि, जन्म लिनु भए पनि भवलोकका क्लेशहरू अर्थात् रिस, राग, डाहा, मोह, ईर्ष्या लगायत अन्य विभिन्न प्रकारका अकुशल कर्महरू र संकुचित भावहरू एवं मौन दुर्बलता, मोह, अविद्याबाट टाढा रहेका, त्यसले उहाँहरूलाई नभेटेको, नछोएको संकेतको रूपमा उहाँहरूको कमलको फूलको माथि राखिएको, कमलको आसनमाथि बसिएको अर्थमा जनाइन्छ। र तेस्रो नम्बरमा रहेको छ विजयध्वजा अर्थात् ग्याल्छेन। यसको अर्थ के रहेको छ त भन्दाखेरि भगवान बुद्धले चार प्रकारका मारहरू, स्कन्ध मार, मृत्यु मार, क्लेश मार र देवपुत्र मार माथिको विजय हासिल गर्नुभयो र ती विजय हासिल गरेको प्रतीकका स्वरूपमा यो ग्याल्छेनलाई अंकित गरिएको हो। र अर्को के को आधारमा गरिन्छ भन्दाखेरि जति पनि अज्ञानता, अविद्या रहेको छ अर्थात् क्लेशहरू रहेको छ त्यसलाई पराजय गरी विजय हासिल गरेको प्रतीकको रूपमा पनि हामीले यसको प्रयोग गर्ने गरेका छौँ। र चौथो नम्बरमा रहेको छ कलश अर्थात् तिब्बतियन भाषामा बुम्बा भन्छौँ। यो के को प्रतीक हो त भन्दाखेरि स्वास्थ्य, दीर्घायु, समृद्धि र ज्ञानको प्रतीक हो। र जसरी एउटा त्यही कलशमा अर्थात् भुम्बामा भरिपूर्ण अमृत सेवन गरी त्यो व्यक्ति अमरत्व प्राप्त हुन्छ, अर्थात् भुम्बाभित्र भएको अमृत सेवन गरी त्यो व्यक्तिले अमरत्व प्राप्त गर्छ। त्यसरी नै बौद्ध शिक्षा अभ्यास गरी निर्वाण पद प्राप्त गरिएको व्यक्तिले अमृत पद प्राप्त गर्दछ। र यो थेरवादी परम्परामा भिक्षु भिक्षुणीहरूले बोक्ने कुम्भको प्रतीक पनि हो। र यो केमा प्रयोग गरिन्छ त भन्दाखेरि विशेष गरी यस प्रकारको क्लेश वज्रयानी क्रियाहरूको अभिषेक र दीक्षा दिँदा बढी प्रयोग गरिन्छ। र यो कलश अर्थात् बुम्बाको विशेषता के हो भन्दाखेरि कलशमा हुने वैभव जतिसुकै झिके पनि नरितिने, भरिपूर्ण रहिरहने र यस कलशको मुख चिन्तामणि रत्न वा तीन रत्नहरू एवं कल्पवृक्षले ढाकिएको हुन्छ। र यसको बढी केमा प्रयोग गर्ने प्रचलन रहिआएको छ भन्दाखेरि विशेषतः समृद्धि सबैतिर प्रसारण होस् भन्ने उद्देश्यले र त्यस स्थानमा विद्यमान हुने सबै खालका मनुष्य, अमनुष्य आदि इत्यादिलाई सन्तुष्टि प्राप्त होस् भन्ने उद्देश्यले घर वा मन्दिरहरूको जगमुनि, भन्ज्याङहरू, तीर्थस्थलहरू, पानीको मूल नदी र समुद्र आदि महत्त्वपूर्ण स्थानहरूमा क्लेश गाडिने प्रचलन छ र यसको त्यस स्थानमा बढी प्रयोग हुने गरेको छ। भन्दै आजको यो अष्टमङ्गलमा पहिलो भागमा चारवटा कुरा, चारवटा प्रतीकहरूको विषयमा मैले यहाँहरूलाई जानकारी दिएँ। भन्दै तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? आशा छ निकै राम्रो सन्देशमूलक र ज्ञानमूलक लाग्यो होला। र यस भिडियोलाई तपाईहरुले सेयर गरेर अन्य जति पनि यस विषयमा थाहा नआउनु भएका व्यक्तिहरू छ उहाँहरूलाई पुर्याएर फाइदा पुर्याउनु हुनेछ भन्ने आशाका साथ र अहिले बढ्दो चिसो मौसमका कारणले गर्दाखेरि तपाईहरु सम्पूर्ण आफ्नो स्वास्थ्यका ख्याल राख्नुहोस् र आगामी अर्को हप्तामा यसको अर्को चारवटा भाग, अर्को चारवटा चिन्हहरूको प्रतिकात्मक अर्थहरूको बारेमा भिडियो लिएर उपस्थित हुने बाचाका साथ म अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।